हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। फेरि पनि नयाँ आइपिओ एनाउन्समेन्ट भएको छ। आइपिओको नाम रहेको छ सनराइज होल्डिङ लिमिटेड भनेर आइपिओको नाम रहेको छ। यो आइपिओ तपाईँको भादौ 19 गते सञ्चालक समिति बसेको बेला चाहिँ यो आइपिओ एनाउन्समेन्ट गर्न लागेको हो। यो आइपिओ चाहिँ तपाईँको 24 करोड चाहिँ, 24 करोडको चाहिँ यो आइपिओ रहेको छ, जसको चाहिँ तपाईँको टोटल किताको कुरा गर्दाखेरि 24 लाख चाहिँ टोटल किता रहेको छ। अनि जस्तै अब तपाईँको 2,40,000 मान्छेलाई पर्ने पनि चान्स रहेको छ। टोटल किता तपाईँको 24 करोडको चाहिँ आइपिओ रहेको छ। टोटल किता तपाईँको 24 लाख रहेको छ भने तपाईँको यसको पर सेयरको कुरा गर्दाखेरि 100 रुपियाँ चाहिँ तोकिएको छ। अनि यो चाहिँ मान्छे 2,40,000 मान्छेलाई चाहिँ पर्ने चाहिँ यो चान्स छ। यो आइपिओ चाहिँ यसो हेर्दाखेरि एकदम राम्रो खालको नै आइपिओ रहेको छ। एउटा सनराइज होल्डिङ लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ। यो चाहिँ हाइड्रो पावरको आइपिओ रहेको छ, जसको चाहिँ अलिकति मार्केटमा चाहिँ अलिकति राम्रै भ्यालु देखिन्छ। कम्पनी चाहिँ राम्रै पर्फर्मेन्स गर्न लागिरहेको चाहिँ कम्पनी देखिन्छ। अनि पर्ने चान्स पनि तपाईँको धेरै नै छ। तपाईँको 40% जति यसलाई यो आइपिओ पर्ने चान्स चाहिँ तपाईँको देखिन्छ यसमा। अनि अर्को कुरा यसको कुरा गर्दाखेरि अहिले यसको डेटहरू तोकेको छैन। जस्ट तपाईँको टोटल किता कति, पर किताको रेट कति राख्ने भनेर मात्रै यो सबै तोकेको छ। अहिले चाहिँ तपाईँको फेरि यही असोज 12 गते चाहिँ आफ्नो जेनरल मिटिङ पनि यिनीहरूको हुन गइरहेको छ। त्यसपछि चाहिँ तपाईँको कहिले ओपन हुन्छ अनि कहिलेसम्म एप्लाई गर्न मिल्छ, बाँकी चाहिँ डिटेलहरू चाहिँ पछि चाहिँ यसको बारेमा जान्छौँ। अहिले चाहिँ कम्पनीले यति नै एनाउन्समेन्ट गरेको छ। अनि यो चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ खोल्ने भनेर एनाउन्समेन्ट गरेको हो। अनि आशा छ कि भिडियो तपाईँलाई राम्रो लागेको होला। अनि अरू पनि यसको अपडेटहरू तपाईँको 2 हप्तापछि आउँछ। अनि हामी अरू पनि यसको फर्दर यही भिडियो मार्फत जान्छौँ। आशा छ कि भिडियो तपाईँलाई राम्रो लागेको होला। Thank you for watching our video.